मातेपछि के हुन्छ अरे भन्नु त?
के बोल्यो अरे? लु। बज्यूहरूको कमेडी।
दुख्न थाल्छ।
बज्यूहरू पनि साह्रै कडा रहेछन् यार मान्छेहरू।
म नि यता झ्यापमा छु भाङला छु ताने टाङ्ला।
लु, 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 उता, लु।
जय शम्भु जय नाथ भोले भो।
बिचो भयो त।
झ्यापको तालमा भात पकाम भनेको त्यसका बादे भात सबै खोले भो।
दही र चिउरा खाजा लिएर खेतमा जाँदै मेरो दाजुभाउजू। हेर त बिचोक, बर्खाको समय खेती गर्नु गाह्रो छ, बिजोकै बनायो यार।
हामी नेपाली, हाम्रो नेपालको व्यापारीको हालत यहाँ हेर्नुहोस्।
ओके।
यो चप्पल दोकानी हो, यो कपडा दोकानी हो, सुतेका छन् आएर सुन दोकानमा।
चप्पल दोकानी। गाह्रो छ यार, चप्पल दोकानी र कपडा दोकानी गजब छ।
किन तिमीले सोध्यौ मलाई सानो भाइ कत्रो छ, चिन्ता लिनु पर्दैन समातेर खेलाउन सक्ने जत्रो।
फेरि कडा दियो केटोले यार त तेरी। ल ल।
कति मोबाइल हेऱ्यो चार्ज सिद्धिसक्यो होला, अहिले फुत्त भएमा झर्छ मोबाइल।
यो फुच्ची फेरि साह्रै क्युट छिन् यार।
लौ है आयो सिकारी बन्दुक भिरेर।
सिकारी त। अरे भाइको डान्स नाइस। कडा छ। कडा कडा भाइको डान्स चाहिँ बवाल छ। I'm a big fan. Like ठोक्नु पऱ्यो केटा हो।
मेरो राजा मेरो राजा भन्थे, पुरै ज्ञानेन्द्र नै बनाएर गए, न त घरबारको न त दरबारको।
सही हो सही हो, केटोले दियो यार, कडा दियो यो चाहिँ।
ओइ दसैँ कहाँ आइपुगिसौ त?
दसैँ।
जुन बाटो आएको थियो त्यही बाटो फर्किहाले।
केटोले मन्त्र फुकेरै हानिदियो त।
पैसा नभएको बेलामा।
सही हो सही, पैसा नभएको बेला कडा हानिदियो यार केटोले।
कस्तो चस्मा लगाइरह भने है, चस्मा फुकाले तिमीलाई विदाउट चस्मा नै सुहाउँछ भने।
मेरो मम्मीले पनि त्यही भन्नुहुन्छ थाहा छ। ओए भाइ, तेरो आँखा छैन, बोयफ्रेन्डसँग हुँदै गर्लफ्रेन्डसँग ठोकिन खोज्छस्? ठोक नि तँलाई, हँ?
हे यस्तो खम्बाहरूसँग कुरा नगर भने के भन्दा।
खम्बा भए त के म डराउँछु, हँ? के हो, बोल्न बोल्न, किन बोलिरहेको छस्, हँ? सुपारी खान्छस् क्या, हँ?
ल
लगा।
बिजोग केटो बिजोग रहेछ नि त जिन्दगी त।
ए बाबु, तिमी जिम्मा लिने कि नलिने?
आफ्नो आफ्नो ठाउँमा हुन्छ।
म त लिन्छु भनेकै छु।
तिमीलाई पचकाम कि जिम्मा लिने यो केटी?
ल
तपाईँहरू जतिखेर पनि पच्काम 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 भन्नुहुन्छ, पच्काएर मात्रै समस्याको समाधान हुन्छ?
पच्काउने कुरा सही कुरा।
यसको दाँतै झाल्छु म, पच्काइदिन्छु
पच्काएर मात्र हेर्नु त, पच्काएर मात्र हेर्नु त मेरो भाइलाई।
आन्टी कडा।
पच्काइदिन्छु।
सासु आमा दिलले माने त मैले अनि अब उसको आमा भइसकेपछि त सासु आमा भन्न पाउनु त मेरो अधिकारै छ त दिदी।
के खान सासु आमा भनेर?
बोल भाइ, बोल बोल बोल, गल्ती त गरिसकिस्, यसै पनि स्वीकार्नु त परिहाल्छ।
अधिकार
अनि
सही हो।
कति हात हाल्नुहुन्छ भोलि ज्वाइँ भन्नुपर्छ।
अहिले अहिलेको अहिले लानुपर्छ यहाँ।
अहिलेको अहिले लैँदैन नानी,
2 वर्षपछि आएर लिएर जान्छु भन्नुभएको।
2 वर्ष पनि पर्दैन, 8-9 महिना, 7-8 महिना।
नभएर नभए काटेर मासु पकाएर कुकुरलाई खान दिएन भने पनि म ठुली होइन, म ठुली होइन।
काट्ने होइन भने यसलाई अब सजाइदिनुपर्छ। जा चिम्टा डाडु ततारले यसलाई डाम दिन्छु अब।
खतरा। हेर त ल ल डाम्ने अरे।
नडरा भाइ नडरा, यता आइज।
त बिहा गर्ने कि नगर्ने यो केटी? त जिम्मा लिने कि नलिने?
लिने।
तैँले को खोजिस् अब? मेरो।
आयो फेरि झोलै।
के ल्याइदियो दाल भात तरकारी?
ए सबै पुग्यो।
खाना खाने बेला झोला त बाहिर राखेँ यार। झोला बोकिएको छ बोकिएको छ। बजार जान्छ झोला छ, घर जान्छ झोला छ, टिकटक लाइभमा बोलिरहेको छ झोला छ, झोला त बाहिर राख।
नै म झोला बोकेर हजुरलाई के भएको छ?
म बजार गयो भने सबैले मलाई झोलेको बाउ झोलेको बाउ भन्छन् यार।
मलाई लाज भएन।
म झोला बोकेर हजुरको के को लाज भएको छ?
कहाँ कहीँ बसेको बेलामा फल्ना डाक्टरको बाउ हो, फल्ना इन्जिनियरको बाउ हो भन्छन्। मलाई के भन्छ, झोलेको बाउ, झोलेको बाउ, झोलेको बाउ भन्छ। मेरो कम लाज भएको छैन? झोला बोक्नु बोक्नु त पार्टीको झोला बोक्नु केही न केही हुन्छ कि प्रगति।
अब म पार्टीको पछि लाग्यो, तपाईँहरू लागेर देश यो हालत बनाइसक्यो। म
झोलेको बाउ अरे, अति हँसाउँछ यार यसले।
ए प्रभु, नेक्स्ट लाइफमा डल्लीहरू सबैको हाइट लामो बनाइदिनु पर्यो।
अनि हाइट लामो सबैलाई चाहिँ
हाइट लामोहरूलाई ठिक्कको। भगवान, मेरो मन यति राम्रो किन बनाएको? अझै हाइट दिपिकालाई दिएको, अहिले म आफूलाई यस्तो हिल लाउनु परेछ हाइट लामो हुनको लागि।
बिजोग।
खुट्टामा नि घाउ भइसक्यो आज मेरो। मन राम्रो हुन दुःख रहेछ।
डल्लीहरूको पनि बिजोग छ।
डल्लीहरूको पीडा। हिल नलगाऊ भने सानो देख्छ सबैले, ओ पुन्टी पुन्टी भनिहाल्छ। हिल लगाऊ भने चाहिँ धेरै हिँडेपछि हेर्नु त अब चप्पल फुकालेर हिँड्नु पर्ने अवस्था। यो जिन्दगीमा त जे गरे पनि सुख छैन होला हो बिचरा।
बिजोग छ बिजोग।
मैले बुझ्न सक्छु सानो मान्छेको मर्ग। अब हिल बोकेर हिँड्नु परिरहेको छ, खुट्टामा घाउ भइसक्यो।
बिजोग छ पुड्कीहरूको।
अर्को के भन्छ, राम्रै चुचुक्क गरेर हिल लगाएर गएको।
हेर त खाली खुट्टै हुँदैन।
Oh my god, it's so crazy, like wearing
མོ ལ མི ཚང མ ངོ ཤེས ནས དཀའ ལས དཔེ འདུག ས གདོང པ དཀར པོ ཞིག གདའ ས ངོ ཚ ནི ལྟ ད ཨ ཡོ།
पुड्की अरे।
དེ ག སྤུ གུ ཞིག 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 ཅོ མའོ ཅེ ཚང མ ཁོ རང ཚོ ཕོན འདི ཁྱེར ལེ ར ཨ ཅག དེ ཁྱེད རང རེད པས ལ མོ སྐད ཆ དྲིས ད།
आऊ भिडियो खिच्ने आऊ। हाँसु कि सुन फ्यान।
तिमी उसलाई चिन्छ? चिन्छ? कहाँबाट चिनेको? टिकटकमा? दाँत कता हरायो? त स्यान्डल लगाओस् तिमी अरे त।
बिजोग छ पुड्कीहरूलाई।
या बाई। टिकटक दिदी जान लाग्यो। बाई।
बिजोग छ बिजोग बिजोग कान्छीहरूलाई।
त्यो चप्पलको चप्पल लामा त।
भ्लग रहेछ कि क्या हो कान्छीहरूको भ्लग। ल पुड्कीहरूलाई गाह्रो छ नि हौ, हिँड्दा र हिँड्दा पनि खुट्टाभरि घाउ, नलाउँदा पनि पुड्की भन्ने गाह्रो छ। हाइटले चाहिँ हाइट कम फाइट ज्यादा भनेको अरे पुड्की मान्छे चाहिँ कडा हुन्छ है। ल
ए डल्ली, डल्लीको पीडा के छ रे?
डल्लीको पिरा हिल लगाएर हिँड्नुपर्छ साथीहरू। अब राम्रो पिच बाटो छ भन्ने त ठिकै हो, मट्काउँदै हिँड्न पायो। अब फेरि डाँडा जस्तो सर्टकट पर्यो भने त चिप्लिँदै हिँड्नुपर्छ। अब बुझ्नु न कन्डिसन
बिजोग
मिलाएर।
मिलाएर यस्तै हो, जाने बेला यस्तै हो।
सही
अब अझ घर पनि पुग्नु छ।
गाह्रो छ।
कति त हात।
Okay, let's go.
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला। सो साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।